जेनजी आन्दोलनपछि मुलुकको राजनीतिक ढाँचा काँचामा स्पष्ट बदलाव ल्याउने देखिएको छ। आगामी फागुन 21 का लागि प्रतिनिधि सभाको निर्वाचन तोकिएकोमा एमाले बाहेक सबै दल निर्वाचन केन्द्रित भइसकेका छन्। पुराना दलहरू संसद पुनर्स्थापना कि निर्वाचन भन्ने विषयमा अलमल गरिरहँदा नयाँ दलहरू वैकल्पिक राजनीतिक शक्ति निर्माणमा केन्द्रित देखिन्छन्। विशेष गरी जनताले पछिल्लो समय रुचाएको रवि लामिछाने नेतृत्वको रासोपालाई नै बृहत रूपमा वैकल्पिक शक्ति बनाउन सकिन्छ कि भनेर विभिन्न प्रयासहरू भइरहेका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाहदेखि ऊर्जा मन्त्री कुलमान घिसिङ र कलाकारहरूको एउटा समूह रास्वपामा मिसिने बारे विभिन्न चर्चा र अड्कलबाजी भइरहेका छन्। यद्यपि बालेन कुलमानको लाइन स्पष्ट भइसकेको छैन। यसैबीच रासोपाले सुशासन, स्थायित्व र राजनीतिक सहकार्यका लागि भन्दै बृहत राजनीतिक संवाद थालेको छ। शुक्रबार बालुवाटार स्थित एक होटलमा आयोजना गरिएको संवाद कार्यक्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नाउपा नेपालका संरक्षक रेशम चौधरी, रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले लगायत नेताहरू सहभागी थिए। रासोपाले जेनजी आन्दोलनको मर्म र भावना अनुसार नयाँ राजनीतिक विकल्पका लागि यो कार्यक्रम आयोजना गरेको बताएको छ। उपसभापति वाग्लेका अनुसार नयाँ राजनीतिक शक्ति, स्वतन्त्र विचारक र नवयुवा पुस्ताबीच सहकार्य नहुँदा पश्चगमनको सम्भावना बढ्ने यथार्थलाई मध्यनजर गर्दै विविध राजनीतिक विकल्पबारे खुल्ला छलफल आयोजना गरिएको हो। संवादमा सहभागी हुँदै डाक्टर भट्टराईले वर्तमान सरकार मार्फत नै निर्वाचनमा जानुको विकल्प नरहेको बताए। भट्टराईले तोकिएकै समयमा मुलुकमा निर्वाचन नभई देश डरलाग्दो सुरुङमा फस्ने चेतावनी दिँदै यही संविधानमा टेकेर दलहरूले छिटो निर्वाचन गराउने दिशामा अघि बढ्नुपर्ने बताए। उनले नेपालको वर्तमान संविधानलाई आधार बनाएर मुलुकमा रासोपा लगायतका वैकल्पिक राजनीतिक दलहरूले मिलेर अघि बढ्दा नै उपयुक्त हुने धारणा राखे। रेशम चौधरीले आफूसहित लक्ष्मण थारू र धनीराम थारूले आगामी चुनावमा भाग लिन पाउनुपर्ने, अन्यथा देशमा चुनाव हुन नदिने दावी गरे। उनले सिंगो समुदायको विद्रोहलाई पन्छ्याएर चुनाव हुन नसक्ने जिकिर गर्दै शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डको राजनीतिक इतिहासबारे प्रश्न उठाए।
निर्वाचन त हामीले जसरी पनि गर्नुपर्छ, कथम कदाइ निर्वाचन भएन भने डरलाग्दो अँध्यारो सुरुङमा देश फस्छ। त्यसैले हामी सबैले सहयोग गरेर यो अन्तरिम सरकार, यसैलाई सुशीला कार्की नेतृत्वको जुन सरकार छ, बसी यसका अपूर्णता कमी कमजोरी छन् भने यसलाई सच्याउन लगाउँ, तर यसै मार्फत नै छिटो चाहिँ हामीले चाहिँ चुनाव गराउनुतिरै हामी जानुपर्छ। त्यसको निम्ति जुन हाम्रा अलग अलग दलहरू छन्, यदि अलग अलग दल जान पनि सकिन्छ, राष्ट्रसभाका साथीहरूलाई हामी एक्लै सकिहाल्छौँ भन्ने आधार पनि छ छन चाहिँ। रविजीको एउटा करिस्मेटिक जुन एउटा लिडरसिप हो त्यो स्थापित पनि छ।
फौजदारी कार्यविधि संहिताले भन्छ वारदात स्थलमा अनुपस्थित व्यक्तिलाई मुद्दा लगाउन पाइँदैन। त्यसैका आधारमा रेशम चौधरीहरूको मुद्दा 31-32 दिन लगाइएन। 34 दिनपछि कुन शक्तिले काम गर्यो, रेशम चौधरीलाई मुद्दा लगाइयो, बर्बाद पारियो। अहिले चुनाव लड्न दिन्न भन्छन्। पुरुषोत्तम यादवजीले भन्नुभयो नेता हुन दिन्न भन्छन्। देश परिवर्तन गर्ने हामी, संविधानमा अधिकार ल्याउनु पर्छ भनेर लड्ने हामी, कलम चलाउनेले फैसला गरिदिने अनि त्यो फैसलालाई हामीले मान्नुपर्ने। चुनाव रेशम थारू, लक्ष्मण थारू, धनीराम थारूले यो चुनावमा भाग लिन पाएन भने म यस मञ्चबाट भन्छु यो देशमा फेरि चुनाव हुँदैन। के को चुनाव हुन्छ? सिङ्गो समुदायको विद्रोहलाई पन्छाएर चुनाव हुन्छ? नेपाली काङ्ग्रेसको इतिहास के थियो? नेकपा एमालेको इतिहास के थियो? शेरबहादुरजी ओलीजीको प्रचण्डको इतिहास के थियो? जेएनजीको इतिहास के छ?
रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जेएनजी आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्दै अघि बढ्नुपर्नेमा जोड दिँदै उक्त आन्दोलनले सबै दलहरूमा रूपान्तरणको चाप बढाएको बताए। विगतमा भएको आन्दोलनको उपलब्धिलाई जोगाउँदै नयाँ उपलब्धिहरूलाई संस्थागत गर्न र मुलुकलाई सुशासनको पक्षमा लैजान पनि निर्वाचनमा जानुपर्ने उनको भनाइ छ।
धेरै कुरा हामीले कल्पनै नगरेको चाहिँ परिवर्तनहरू भएका छन्, हैन। पोलिटिक्सबाट एक्जिट भएको छ, धेरै पुराना पात्रहरूप्रतिको रोष त्यसरी विस्फोट पनि भएको हो। डाक्टर बाबुराम भट्टराईले पनि एउटा उदाहरण पेश गर्नुभयो, आफ्नो दलबाट उहाँले अध्यक्षता छोडेर अहिले स्वतन्त्र पूर्व प्रधानमन्त्रीको हैसियतमा मात्र हुनुहुन्छ। लगायत अन्य दलहरूमा पनि यसले जुन रूपान्तरण को चाप बढाएको छ, दबाब बढाएको छ, त्योलाई बिस्तारै सङ्ग्रह गरेर सुशासनको पक्षमा हामीले यसलाई चाहिँ वैधता दिनेतिर जानुपर्ने नै हुन्छ। तर अन्ततोगत्वा निर्वाचनबाट अनुमोदित नभइकन धेरै कुराले वैधता नपाउने भएको हुनाले यतातिर पनि हामी मुलुक सोझिरहेको छ, त्यसमा पनि बहसहरू चलिरहेका छन्। त्यसैले आन्दोलनको, पछिल्लो आन्दोलनको उपलब्धिलाई संस्थागत गर्दै अगाडि बढ्नुपर्नेछ, अग्रगमनकै बाटोमा जानुपर्नेछ। पहिलेका आन्दोलनबाट प्राप्त दुर्लभ उपलब्धिहरूलाई पनि जोगाउनु छ। कहिलेकाहीँ यो हुल आँधी बेरीमा पुराना उपलब्धिहरूलाई फेरि बढार्ने काम हुन्छ, अलिकति पश्चगमनका प्रयासहरू पनि हुने गर्दछन्। त्यसैले अगाडि नै जाने हो।
तर यसको प्र्याग्मेटिक वे के हो? सीमाहरू छन् होइन, विधि विधान संविधान पनि धेरै मिच्न भएन र त्यो मिचिएको खण्डमा पनि त्यसलाई डिरेल भएका कुराहरूलाई पनि ट्र्याकमा ल्याउनु पर्यो। ट्र्याकमा ल्याउने विधिहरू पनि सीमित छन् र यो सबै गर्ने चाहिँ हामीले नै हो।
रासोपा नेतृत्वमा रविको विकल्प खोज्दै कुलमान लगायत अन्य व्यक्ति ल्याएमा बालेनको समर्थन रहने चर्चासम्म भयो। तर रासोपा केन्द्रीय सदस्य दीपक बोहरा र पूर्व सांसद सविता गौतम लगायतले रविको विकल्प रवि नै भएको बताउँदै आएका छन्। रविलाई बाइपास गरेर स्वाट्ट रासोपामा छिरुला र सभापति बनुला भनेर कसैले नसोचे हुन्छ, यो सविताको अभिव्यक्ति हो। उता बोहरा भन्छन्, धेरैले रासोपालाई अझै पनि वैकल्पिक राजनीतिक दल भन्छन्, तर उपस्थिति, एजेन्डा र जनसमर्थनका हिसाबले यो पार्टी मूलधारकै मुख्य शक्ति भइसक्यो। तर पनि हामी यसलाई अझै विस्तार, सुदृढ र परिवर्तन पक्षधर सबै शक्ति समूह र व्यक्तिको साझा केन्द्र बनाउन प्रतिबद्ध छौँ र खुला पनि। बोहराले आफ्नै नीति, नेतृत्व र संगठनिक संरचना भएकाले रासोपासँग साझा केन्द्र बनाउने हकमा केही सीमा रहेको बताएका छन्। अघिल्लो संसदीय निर्वाचनको परिवर्तन चौथो शक्तिको रूपमा स्थापित गरेको र त्यसपछि वैकल्पिक हुँदै मूलधारकै राजनीतिमा दबाव र प्रभाव राखेका कारण परिवर्तन पक्षधर शक्ति समूह र व्यक्तिलाई एकीकृत गर्ने अभियानको अगुवाई पनि रासोपाकै रहेको उनको भनाइ छ। रासोपा नेताहरूकै भनाइबाट के स्पष्ट हुन्छ भने रासोपा पछिल्लो उदाउँदो वैकल्पिक शक्ति हो जसले अन्य साना दल र समूहलाई आफूमा सङ्गठित गर्न सक्छ। यद्यपि सहकारी ठगी आरोपमा थुनामा रहेका रविले सफाई पाउने आशासहित रासोपाले नेतृत्वमा रविको विकल्प स्वीकार्दैन, बरु रविकै नेतृत्वमा अन्य दल र समूहलाई एकीकृत बनाउने प्रयासमा रासोपा देखिन्छ।